जय गोर्खा। आज यस सभामा उपस्थित मेरा श्रद्धेय गुरुवर एलके सर अनि त्यसरी नै हाम्रा समाजसेवी शिक्षाविद हाम्रा एसआर सर अनि हाम्रा समाजसेवी शिक्षाविद अनि राजनीतिज्ञ। भाषण त हामीले 10वटा घरको पनि गाउँमा गएर चाहिँ तपाईँहरूले सानो कोटे बैठक गरेका छौँ र 150-200वटा घर भएको गाउँमा पनि गएर गरिसकेको छौँ र हाम्रो भाषणहरू सुनिसकेको छ र केटाहरूले चाहिँ अब यसो भन्छ भनेर भन्छ। तर आज म तपाईँहरूलाई भाषण सुनाउन आएको होइन। हेर्नुहोस्, हामीले हाम्रो पहाडलाई राम्रो पहाड बनाउने जुन अनित थापाको भिजन छ, जुन भिजन छ, त्यो भिजनको भिजन क्षेत्रीय रूप हाम्रो सोनादा पचेङ समष्टिलाई राम्रो सोनादा पचेङ समष्टि बनाउने एउटा त्यो भिजनको भिजन रोपिसकेको छौँ। र अब प्रत्येक प्रत्येक गाउँमा यो भिजनको भिजन अब फलाउनुपर्छ, फुलाउनुपर्छ भन्ने उद्देश्य लिएर 26 तारिक मेरो लागि होइन, तपाईँको प्रत्येक प्रत्येक सोनादावासीको लागि, प्रत्येक प्रत्येक सोनादाको एक एक नागरिकको लागि, एक एक जनताको लागि तपाईँले आफ्नो लागि क्यान्डलको चिन्हमा भोट हालिदिनुहोस्। किन भन्दाखेरि यो मान्छे नयाँ बेहुली होइन, नयाँ बेहुली होइन। हेर्नुहोस्, तपाईँको क्यान्डिडेट नयाँ बेहुली होइन, पुरानो बुहारी हो। पुरानो बुहारीलाई घरको याद हुन्छ, कहाँ के राखेको छ, कसरी राखेको छ, पाहुनालाई कसरी सम्मान गर्नुपर्छ भन्ने। अनि त्यस कारणले गर्दाखेरि चाहिँ पुरानो बुहारीलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो जग्गामा बनाउनु पर्छ जुन जग्गाबाट चाहिँ तपाईँको समस्याहरू, तपाईँको गाउँको समस्या, तपाईँको गाउँमा के के समस्याहरू छ, त्यो समस्याहरू चाहिँ समाधान गर्ने बाचा गर्दै म च्यालेन्ज गरेर भन्छु, मेनिफेस्टो तपाईँलाई राख्नुहोस्। आगामी 5 वर्ष बादमा चाहिँ त्यो मेनिफेस्टोको कमसेकम पनि चाहिँ आधा उधी काम भएन भने तपाईँले प्रश्न गर्नु सक्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो विश्वासको साथ जुन आज यो विश्वास र भरोसा दिलाउनु भयो, यो भरोसा कायम रहोस्। र आज हामीले त तपाईँको गाउँघरको स्थिति हेर्दाखेरि चाहिँ भोट जितिसकेको छौँ, हेर्नुहोस्, चुनाव जितिसकेको छु, तर चुनावपछिको च्यालेन्जेसहरू एक्सेप्ट गरेको छु। हेर्नुहोस्, मैले एक्सेप्ट गरेको छु अनि हाम्रो कमिटीले एक्सेप्ट गरेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँको पानीको समस्या, यहाँको सफाइको समस्या, यहाँको स्वास्थ्यको समस्या, यहाँको शिक्षाको समस्या, यहाँको पार्किङको समस्या, यहाँको कम्युनिटी हलको समस्या, यहाँको बाटोको समस्या सम्पूर्ण चाहिँ 5 वर्षभित्र हल गर्ने बाचा गर्दै 26 तारिक सम्पूर्ण सबैले 24 तारिक र 25 तारिक तपाईँहरूले चाहिँ डोर टु डोर क्यानभासिङ गर्ने चाहिँ अनुरोध गर्दै आजको यो सभा ए सरी अध्यक्ष रहेछ नि, अनि मेरो सम्भाषणलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
तपाईँको पेट्रोल पम्पदेखि यो सरस्वती डाँडासम्म।
हजुर। तपाईँ यो समष्टिबाट जितको निम्ति कति आश्वस्त हुनुहुन्छ?
एकदमै, किनभने जुन प्रकारको माया, जुन प्रकारको विश्वास, विशेष विश्वास सोनादा पचेङ समष्टिको प्रत्येक साधारणभन्दा साधारण मान्छेले गरेको छ, त्यो विश्वासको आधारमा चाहिँ तपाईँको चाहिँ जित निश्चित देख्दैछु।
हजुर। आज जुन कहाँ कहाँबाट आएको थियो आज तपाईँको टोली?
आज हामीले तपाईँहरूको एउटा शाखाबाट चाहिँ हामीले प्रतिनिधिहरू मात्रै बोलाएको छ सभा। आज सभा जुन 4 बजे पहिले छोडी युवा मोर्चा र साधारण जनताहरू त आएन, बुझ्नुभयो त।
हजुर हजुर
र यो तपाईँको चाहिँ हाम्रो यो शक्ति प्रदर्शन होइन, तपाईँको एउटा चुनावी एउटा पथसभा मात्रै हो।
हजुर हजुर हजुर। अब के के हुन्छ तपाईँको यो कार्यक्रम? अब भावी के के कार्यक्रम छ अब चुनाव विषय?
हाम्रो हेर्नुहोस् त, एमसिसीको जब एमसिसी ले तपाईँको एमसिसीको त्यो नियम मुताबिक हामी अब डोर टु डोर क्याम्पेनिङ गर्दैछौँ।
हजुर।